अरू यहाँहरू सबैजनालाई नमस्कार। सबैजना आरामै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म आज सुभाष चेम्जोङ, यहाँलाई स्वागत छ फेरि मेरो अर्को भिडियोमा। आज म नर्मल त प्रायः म बेसिकली कोरियाको कामको लागि कोरियाको विशेष रिलेटेड कोरिया नै भिडियोहरू बनाउँछु होइन। आज चाहिँ सन्डे, तपाईँहरू सबैको छुट्टी होला, मेरो चाहिँ ड्युटी चलिरहेछ। त्यही भएर सन्डेको दिन अलिकति कम्पनीमा कोरियनहरू कम हुने भएको कारणले गर्दा म थोरै भिडियोहरू बनाउँदा पाउँदा बनाउँछु। कोरियाको कामहरू हाम्रो अब धेरै प्रकारका छन्, त्यसमध्येमा अब एक प्रकारको चाहिँ हाम्रो इलेक्ट्रिक सम्बन्धीको कामहरू भएकोले गर्दा यस्तै छ कामहरू, बोरा सोरा यता काचुक कुचुक इलेक्ट्रिक बक्सहरू हुन्छ होइन। त्यसमा पनि अब म चाहिँ आज चाहिँ अब विशेष शनिबार आइतबार चाहिँ सरसफाइहरूमा अनि छङ्री भन्छ होइन, व्यवस्थापन चङ्सो भन्छ सरसफाइहरू होइन, त्यस्तैहरू गर्नुपर्ने हुन्छ। र मैले अलिकति फ्री टाइमिङ भनौँ न, कहिले कहिले त बिजी नै हुन्छ, त्यस्तो बेला चाहिँ अलिक फ्री हुन्छ नि। कोरियनहरू पनि अब अफिसियली कोरियनहरू धेरै आइदिँदैन, अनि त्यो भएको कारणले अलिकति फ्री तरिकाले भिडियोहरू बनाउन कहिले कहिले मिल्छ, कहिले कहिले त बिजी भएर भ्याइँदैन नि होइन, कहिले कहिले चाहिँ भ्याइन्छ। त्यस्तो बेला चाहिँ अनि बनाएर यसो जानकारीमूलक भिडियोहरू हाल्ने गर्छु। 3D भन्छ नि, 3D मध्येमा यहाँ यस्तो हामी चाहिँ अब अलिकति यस्तो छ, बोराहरू फाल्छौँ, यो बोराहरू होइन। म चाहिँ म्यानमार साथी। 형, 안녕.
네.
안녕.
안녕하세요.
안녕하세요. 오케이.
만나서 반갑습니다.
만나서 반갑습니다. 어느 나라요?
미얀마 사람이에요.
미얀마 사람이에요.
미얀마에서 왔어요.
미얀마에서 왔어요. 네, 같이 해요.
네.
यस्तो छ साथीहरूसँग अब सँगै गर्छौँ होइन। कामहरू यो चाहिँ के भन्छ, यो खोल खोस्टा लाउनै पर्छ होइन। किन लाएर फेरि स्टिङ पक्रेको भन्ला फेरि भोलि फेरि झर्नु पनि फेरि लगाइहाल्नुपर्छ, फेरि सक्दैन राम्रो मान्छ। आज हामी दुईजना बोरा फाल्न जाँदैछौँ, सरसफाइमा जाँदैछौँ। कामहरू यस्तै यस्तै हुन्छ अब, विशेष कोरियाको कामहरू सुनाउँदैछु। बाहिरको आवाज धेरै आएर चाहिँ मैले लगाइदिएको, उयो चाहिँ ढक्कनी झ्याल लगाइदिएको। हाम्रो कम्पनीको कामहरू देखाउँदैछु म। अनि हामीले आइतबार गर्ने कामहरू चाहिँ मेरो मसँग काम गर्ने साथी म्यानमारी साथी मियङ छु अनि म दुईजना चाहिँ आज सरसफाइमा व्यस्त बन्न लागेको छौँ भनौँ न। अब काम त राम्रै रहेछ, गाडी चलाएको देख्नुहुन्छ होला, गाडी चलाइरहेछ बजार रहेछ भन्नुहुन्छ होला, तर काम त्यत्तिकै अब स्ट्रेसफुल पनि छ होइन, गाह्रो पनि छ, सजिलो काम पनि छ। कम्पनीभित्रै सबैलाई आफ्नो आफ्नो डिपार्टको आफ्नो आफ्नो तरिकाको कामहरू छ। अब यसरी नै काम गर्नुपर्छ। शनिबार आइतबार सबै छुट्टी छैन, केही छैन होइन, परदेशको जिन्दगी। हुन त कोरियामा पनि 2 दिन बिदा भएको बेसिकहरूमा मात्रै चल्ने कम्पनीहरू पनि छ, उहाँहरूलाई पनि फेरि समस्या होला। तर अब हाम्रो कम्पनीमा चाहिँ फेरि छुट्टी नभएर समस्या छ, कसैको कम्पनीमा छुट्टी धेरै भएर समस्या हुनसक्छ। हामी चाहिँ अनि डम्पिङ गर्न आउँछौँ अगाडि साइडमा, डम्पिङ गर्ने ठाउँ चाहिँ यही हो, फोहोर फ्याल्ने ठाउँ चाहिँ। आज बोरा फोहोर यहाँ राख्छौँ अनि यहाँ फाल्छौँ। यो राम्रो राम्रोलाई चाहिँ सिसामा लान्छौँ, पुरानोहरूलाई चाहिँ उता लगाएर फाल्छौँ। मभन्दा जान्नेहरू पनि हुनुहुन्छ, मभन्दा बुझेको पनि हुनुहुन्छ, मभन्दा लामो समय कोरिया बस्नुभएको, कोरियाको जनजीवन बिताउनु भएको हुनुहुन्छ। बसाइ मेरो चाहिँ भनौँ न कार्यावधि अहिले अब 7 वर्ष 8 वर्ष पुरा भयो भनौँ। र हुन त आएको समय जोड्ने हो भने चाहिँ लगभग 10 वर्षै पुग्न आँट्यो। त्यो पनि बिचमा म कोरोनाले गर्दा अलिकति लामो समय नेपालमै बसेँ। त्यही भएको कारणले मेरो कामहरू स्पेसल चाहिँ के हो भने कोरियाको कामहरूको बारेमा देखाउँदैछु भने चाहिँ कोरियाको कामहरू कस्तो कस्तो हुन्छन् भनेर मान्छे।
त्यसले काम भएन, फोहोर भयो या के डर्टी भयो, मेरो कम्पनी यस्तो छ उस्तो छ, त्यो होइन भन्दा पनि कम्प्रोमाइज गरौँ भन्न खोज्छु म चाहिँ। तपाईँलाई मेरो रिक्वेस्ट चाहिँ के हुन्छ भने सबै कम्पनी लगभग एउटै हो। कसैले बढेर टढाइ बोल्ला, कोही कोहीको होला सुन्न सुगन्ध, नभए कम्पनी भनेको त काम गर्ने ठाउँ हो नि त। त्यो भएको कारणले फोहोरै हुन्छ, दुर्गन्धिलै हुन्छ, त्यो चाहिँ मेन्टालिटी डर बनाउनु पर्ने हुन्छ हामीले। सबै कम्पनी यस्तै, म जहाँ गए पनि काम गर्नै पर्छ, मैले किचकिच सहनै पर्छ, मैले उनीहरूको देशमा आएको छु, उनीहरूको गाली खानै पर्छ, यिनीहरूसँग मैले मिल्नै पर्छ, मिलेर सहनै पर्छ, सरै बस्नुपर्छ यति वर्षसम्म मैले काम गर्नको लागि भनेर एउटा खालको माइन्ड चाहिँ मेकअप गरेर आउनुपर्ने हुन्छ। पैसा धेरै थोर काम धेरै थोर भन्ने कुरो ठाउँमा छँदैछ, त्यस्तो हुन्छ। त्यो भएको कारणले सबैजनालाई भन्छु कामहरू कम्पनीमा फोहोरै हुन्छ। आज पनि मैले फोहोरकै काम देखाउँदैछु।